आज म क्लास 10 को म्याथ पढाउन गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला र हजुरले भिडियो हेरिसकेपछि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने र बुझ्नुहुनेछ। मैले के भने प्रत्येक दिनको भिडियो अपलोड गर्नेछु। आज रहेको छ थ्री सेट। यो थ्री सेटको के बेसिक फर्मुलाहरू पढाउन गइरहेको छु। हजुरहरूले ध्यान दिएर बुझ्नुहुनेछ भन्ने आश गरेको छु र फर्मुलाहरूलाई पनि कसरी मेन्टेन गर्ने, कसरी पढ्ने हो, यो ट्रिकहरू, फर्मुलाहरू जान्नुभयो भने र त्यसको थ्री सेटको चाहिँ ल्याङ्ग्वेज भनेको ल्याङ्ग्वेज दिन्छ, त्यो ल्याङ्ग्वेज अनुसार बुझ्नुभयो भने अवश्य बुझ्नुहुनेछ भन्ने लागेको छ। तर लाइक र सब्सक्राइब पनि गरिदिनु होला है। लाइक र सब्सक्राइब। थ्री सेट, थ्री सेट, तीनवटा सेटको है। यो थ्री सेटमा हामीले टु सेटको अगाडि पढाइसकेको छु, यो थ्री सेटको है फर्मुला। ए, यो बी, यो सी भन्ने छ। यो तिनटाकै कमन, ए बी सी को तिनटैको कमन हो number of A intersection B intersection C। यो तिनटैको बिचैकोलाई भनिन्छ है। अब A intersection B intersection C, यो भागलाई, यति भागलाई के भनिन्छ भने यसलाई एन not ए भन्छ। ओन्ली ए अथवा ओन्ली ए भनेर पढ्ने हो है। ओन्ली ए, ए मात्र, चिया मात्र पिउने, कफी मात्र पिउने हैन, म्याथ मात्र मन पराउने, अब साइन्स मात्र मन पराउने भन्यो भने यो ओन्ली भनेर जनाइन्छ। अब यो एन not be, त्यस्तै एन not be, यति भागलाई एन not C हो, यो पछि मैले फर्मुला लेखाउने छु। यति भाग, यो भाग, यो भागलाई, यति भागलाई एन not ए र बी को कमन भागलाई भनिन्छ। यो पुरै, जस्तै कुनै पनि डायग्राममा यो पुरै भागलाई भनिन्छ नम्बर अफ ए र बी दिएको बेला number of A intersection B हुन्छ। अब यति माथि छ भने एन not हुन्छ, आधा भाग फेरि घट्यो हो, यो भाग घट्यो। यो तिनवटा दिएको बेला के भयो त? यति भाग के हुन्छ त? एन not हुन्छ। यो भाग फेरि के हुन्छ त? घट्यो नि हो, यो भाग चाहिँ आधा भयो कि फेरि यो पुरैको आधा भयो हो, यो भनेको N not A intersection B। यो भागलाई भनिन्छ एन not A intersection C, यो भागलाई भनिन्छ एन not be intersection C हो। अनि यो बाहिरको भागलाई भनिन्छ number of A union B union C को कम्प्लिमेन्ट भनिन्छ। अब त्यही अनुसारले हामीले फर्मुला लेखौँ। नम्बर अफ you बराबर, यु बराबर त यो कम्प्लिमेन्ट पनि पर्यो, नम्बर अफ ए हो, number of A plus number of B, यो पुरै भाग, number of C, number of C, अब माइनस कमन भाग के हुन्छ त? घट्छ, कमन भाग घट्छ, बिचको कमन, यो पुरै कमन भाग घट्यो। Number of A intersection B, number of B intersection C, number of A intersection C। तर बिचको के जोडिन्छ? A intersection B intersection C। दुईटामा हामीले दुईवटा डायग्राम ओभरल्यापिङ सेटमा के भन्थ्यो? माइनस हुन्थ्यो, तर यसमा थ्री सेटमा प्लस हुन्छ, किनभने यो पुरै भाग चाहिँ माइनस भइसकेको छ, पछि चाहिँ यो भाग प्लस हुन्छ। Number of A union B union C को कम्प्लिमेन्ट, युनियन आयो भने कम्प्लिमेन्ट पर्यो, यो भित्र कहाँ पर्यो? कम्प्लिमेन्ट पर्यो। ए बी सी को बाहेक भनेको यो बाहिर Not all the three subject भन्यो, not all the like fruit भन्यो, मन नपराउने फलफुलहरू। जस्तै अब अल the three subject भन्यो, मानव साइन्स, म्याथ, इङ्ग्लिस छ, तिनवटा मन पराउने भनेपछि यहाँभित्र पऱ्यो। मन पराउने भने बाहिर अरू विषय पनि मन पराउन सक्छ, त्यो भनेको बाहिर कम्प्लिमेन्ट आउँछ। नम्बर अफ फेरि युनियनको एन not ओन्लीवाला, N not A, N not B हो, एन not C plus हुन्छ है, N not A intersection B हो, यो एन not होला, N not B intersection C। किनभने यो एन not, यो पनि एन not, यो पनि एन not, यो N not, N not, N not र यो कमन अनि यो जोड्यो भने त सबै भयो। Plus N not A intersection C, number of A intersection B intersection C, number of A union B union C को कम्प्लिमेन्ट। युमा त त्यो पनि आयो। हेर त, यो पुरा हो भने, यो पुरा हो भने यो एन not only मात्र, ओन्ली क्वेसन भन्न सक्छ। त्यो उसको अहिले म ल्याङ्ग्वेज लेख्छु। N not B, N not C, N not A intersection B, सबमा एन not आयो, त्यतिखेर सबै प्लस हुन्छ। अब number of A union B union C को, एबिसीको मात्रै, यो भाग जोडिँदैन फेरि। नम्बर अफ ए यहाँसम्म लेख्नु पर्यो र यहाँसम्म लेख्नुपर्छ, तर बाहिरको कम्प्लिमेन्ट आएन। Number of A, number of B, number of C, number of A intersection B, number of B intersection C हो, minus number of A intersection C, number of A intersection B intersection C। अब के गर्ने भने number of A union B union C and ओन्लीवाला आयो। Number of A union B union C, N not A, N not A plus N not B plus N not C plus N not A intersection B हो, plus N not B intersection C, N not A intersection C plus number of A intersection B intersection C। यो फर्मुलाहरू पढ्नु। त्यसको एबिसीको भयो। अब यो भागलाई मात्र कसरी निकाल्ने त? यो ओन्लीवाला क्वेसनलाई निकाल्नु पर्यो भने एन not ए निकाल्नु पर्यो यो भाग। अब नम्बर अफ ए पुरा भयो, नम्बर अफ ए हो, यो पुरा भाग पर्यो नम्बर अफ ए हो, नम्बर अफ ए। अब पुरा भइसकेपछि यो बिचको कमन घट्यो, number of A intersection B, फेरि यो बिचको घट्यो, फेरि यतातिरको बिचको घट्यो, फेरि यतातिरको माइनस ए र सीको घट्यो, ए र सी छ, अनि बिचको कमन जोडिन्छ number of A intersection B intersection C। त्यस्तै 1, 2, 3, 4, 5 नम्बर, अब 6 नम्बर एन not बीको नम्बर अफ बी हो। अब बी बक्सभित्र त, बी बक्सभित्र यो कमन छ र यता कमन छ है। Number of A intersection B, number of A B intersection C, तर बिचको कमन प्लस हुन्छ, बी इन्टरसेक्सन सी। यो लेख्नु होला र यही अनुसारले हामीले फर्मुलाहरू पछि ल्याङ्ग्वेजमा के हुन्छ त्यसको भन्नेछु। अब N not C, N not C, number of C पुराबाट, यो पुरैबाट यो बिचको कमन घटाउने र यता बिचको ए र सीको कमन र बी र सीको कमन घट्ने, फेरि यो बिचको प्लस दुइटैमा आएको छ नि त, त्यही कारणले plus. Number of B intersection C, A intersection C र number of A intersection B intersection C।
Number of A union B union C को कम्प्लिमेन्ट नम्बर अफ युबाट number of A union B union C घटाउनु पर्छ हो। अब यति फर्मुला भइसकेपछि यसको ल्याङ्ग्वेज अब म के के निकाल्नु पर्छ भन्ने यो ल्याङ्ग्वेजमा लेख्न गइरहेको छु। अब यहाँको ल्याङ्ग्वेजमा पनि भन्छ है, इन्फर्मेसन र नोटेसन, इन्फर्मेसन र नोटेसन भन्छ। मैले वान नम्बरमा number of a list like a list, like a list, at least one of the item, one of the item A or B or C यो भन्यो भने number of A union B union C हुन्छ। एटलिस्ट कम्तीमा एउटा ए हुन सक्छ, ए अथवा बी अथवा सी भन्यो कुनै मन पराउने at least one of the item, banana apple र बनाना हो, एप्पल र ओरेन्ज भन्यो भने कम्तीमा एउटा मन पराउने कि स्याउ, सुन्तला र आँप, अब ए म्याङ्गो भनिदियो भने A union B union C हुन आउँछ। अब त्यस्तै अर्को like at all three items, 2 नम्बरमा like at all three item, three item, three item, तिनवटा मन पराउने अरे, तिनवटा मन पराउने भने like at all three item भनेको तिनटैको कमन हो। Number of A intersection B intersection C हुन आउँछ। Don't like at all three item, don't like at all three item, three item भन्यो भने number of A union B union C को कम्प्लिमेन्ट हुन्छ। तिनटै मन नपराउने भन्न सक्छ है। कस्तो बेला भने तिनटै मन पराउने, यो तिनवटा डायग्राम छ, ए बी र सी छ, यो तिनटै मन नपराउने भन्यो भने के हुन्छ, कम्प्लिमेन्ट हुन्छ कि। एबिसी कुनै बनेन होइन, म्याङ्गो ओरेन्ज तिनटै मन पराएन भने कहाँ हुन्छ त, यसको बाहिर हुन्छ, त्यो चाहिँ युनियनमै पर्यो तर कम्प्लिमेन्ट हुन्छ, एबिसीको बाहेक भनेको थियो। यो like don't like all three item भन्नु सक्छ क्वेसनमा यही भन्छ है। फेरि यो क्वेसनमा भनेपछि अनि यो ल्याङ्ग्वेज हो भनेर बुझ्नु पर्यो। Like at all three item भन्यो भने मन पराउने, तिनटै मन पराउन सक्छ होइन, सुन्तला मन पराउन सक्छ, अनि सुन्तला स्याउ मन पराउन सक्छ, आम मन पराउन सक्छ, यो तिनटै एउटैको कमन भाग पर्यो। अल the three item भन्यो भने number of A intersection B intersection, at least भन्ने ए कम्तीमा एउटा के ए अर बी, ए अथवा बी अथवा सी भन्यो भने तिनटैको युनियन हुन्छ। एटलिस्ट भन्यो भने क्वेसनमा आउँछ। Only one item, only one item, three पछाडि four, only one item, only one item, only one item, only one apple भन्यो एन not ए भयो, ओन्ली वान बनाना भन्यो बी भयो हो, एन not be भयो। तर यहाँ कुनै पनि नाम तोकेन, नामै तोकेन। अब कुनै नामै नतोक्यो भने एन not ए यो भाग र यो भाग प्लस हुन्छ। यो भनेको only one or exactly one item, exact one item भन्यो भने नम्बर एन not ए हो, एन not be र एन not C जोडिन्छ, यो तिनटैको एन not ए जोडिन्छ। ओन्ली टु आइटम भने फेरि फोर पछाडि five, only two item, only two item भन्यो भने के हुन्छ, ओन्ली टु आइटम अथवा exactly two item, exactly two item, two item भन्यो भने एक्ज्याक्टली टु आइटम भनेको कुन हो, यो भाग, यो भाग, यो भाग प्लस हुन्छ। एन not ए र बी, एन not ए र बी, ए र बीको कमन, एन not be र सीको कमन हो, एन not ए र सीको कमन, ए र सीको कमन पर्यो। ओन्ली टु आइटम भनेपछि यो बिचको कमन के, दुईटाको common, only two item, only two item, only two item, only two item भइसकेपछि, ओन्ली टु आइटम भइसकेपछि like at most one, like at most one, like at most one item, like at most, at least भन्यो भने युनियन भयो। एट मस्ट वान भनेको N not A, N not B, N not C र number of A union B union सीको कम्प्लिमेन्ट हुन आउँछ। अनि like at most two item, like at most two item, like at most two item, यो वान आइटममा सब जोडियो त कम्प्लिमेन्ट एट मस्टमा पऱ्यो, एट लिस्टमा ए युनियन बी भयो। Like at most two item भन्यो भने number of A intersection B intersection सीको कम्प्लिमेन्ट, अथवा यो भने कम्प्लिमेन्ट भनेको यो सबै भाग जोडिन्छ, यो 1 2 3 4 5 6 7 यो जोडिन्छ बाहिरको, यो कमन बाहेक सब जोड भनेको हो कि है, कमन भाग बाहेक अरू सबै जोडिन्छ भनेको। मिल्क र टी मन पराउने number of M intersection T हो। यो भाग भनेको यो तिनटैको कमन हो। यो भनेको के हो भने N not T intersection M plus number of T intersection M intersection C. N not T 5 र 10 जोडेर 15 आयो, एन्सर आयो। अब आई त्यही अनुसारले गर्नुहोला, ध्यान दिएर सुन्नुहोला। लाइक ओन्ली वान ड्रिङ्क भन्यो भने एन not T 14 हो, यो 16 हो, N not M, N not C भनेको 15 हो, यो जोड्यो भने 45 हो। ओन्ली वान भन्यो भने त्यही हो। Like exactly two drink, like only two drink भन्नु र एक्ज्याक्टली टु ड्रिङ्क भन्ने एउटै हो। यो 5, यो बिचको हो कि, यति भागलाई ओन्ली भन्छ। फेरि 10 र 15 जोड्यो भने फेरि लाइक मिल्क एन्ड टी भन्ने दुइटाको कमन भाग। यो टु ड्रिङ्क भन्यो भने ओन्ली, यो ओन्ली, यो पनि ओन्ली, यो पनि ओन्ली, तिनटैको कमन भन्यो भने 10 हुन्छ। Like at least one drink, at least भन्यो भने कम्तीमा, यो 14 भनेको एन not T, 16 भनेको एन not am, 15 भनेको एन not C, यो 5 भनेको एन not T र एमको इन्टरसेक्सन हो। यो 5 भनेको के हो भने N not T intersection M, अघि ए इन्टरसेक्सन बी भने जस्तै। 9 भनेको के हो भने N not M intersection C plus भयो। यो 6 भनेको एन not T र सीको कमन भयो। यो 10 भनेको तिनटैको कमन पर्यो, number of A T intersection M intersection सीको कमन भाग पर्यो। यो जोड्यो भने 75 आयो। और 75 टोटल 80, तर 75 आयो। एम टी टिएमयु सीको जोड्यो भने 75 हुन्छ, तर यहाँ बाहिर 5 रह्यो। यो 5 भनेको कम्प्लिमेन्ट हुन्छ। यसलाई ध्यान दिनुभयो भने बुझ्नुहुन्छ।